साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल वैशाख 17 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरो BA का अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? यसको उत्तर छ चौथो। प्रश्न नम्बर 2, तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? यसको उत्तर छ ललितपुर सिटी FC, उपविजेता पोखरा थन्डर्स। प्रश्न नम्बर 3, सन् 2025 मा विश्वकै ठूलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? यसको उत्तर छ गङ्गा, जमुना र सरस्वती। प्रश्न नम्बर 4, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर छ 5.8%। सन् 2026 मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको। प्रश्न नम्बर 5, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर छ नन्दादेवी कुँवर, संरक्षणकर्मी, घनश्याम पाठक, प्राध्यापन र पूजा महतो, क्रिकेटर। प्रश्न नम्बर 6, सन् 2025 को American college of physician ACP अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? यसको उत्तर छ डाक्टर रिया बोहरा। ACP Osler cup जित्ने रिया पहिलो नेपाली हुन्। प्रश्न नम्बर 7, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? यसको उत्तर छ एनसेल। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा विक्रम सम्वत 2082 वैशाख 7 गते एनसेल डेटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत भएको हो। प्रश्न नम्बर 8, भारत र पाकिस्तानबीच सन् 1960 मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? यसको उत्तर छ सन् 2025 अप्रिल 23। प्रश्न नम्बर 9, नयाँ एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? यसको उत्तर छ साहित्यकार रामप्रसाद कोइराला। प्रश्न नम्बर 10, नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 9 गते। प्रश्न नम्बर 12, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर छ मनोज शाही र कविता थापा, गोरखापत्र। प्रश्न नम्बर 13, सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? यसको उत्तर छ अविनाश भट्टराई, कविता झ्यालको सौन्दर्यशास्त्र। द्वितीय शुभचन्द्र राई, कविता आशा। तृतीय एलिसा एक्लास, अभिधा पृथ्वीको अन्तिम रुख। प्रश्न नम्बर 14, नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? यसको उत्तर छ अनु सुवेदी। त्यसैगरी मिसेस नेपाल क्यानाडा 2025 को उपाधि मेघना गजमेरले हात पारेकी। प्रश्न नम्बर 15, छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर छ गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत भुयान, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। प्रश्न नम्बर 16, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? यसको उत्तर छ कवि तुलसी दिवस। वसुन्धरा श्री पुरस्कारको राशि रु 75,000 रुपियाँ रहेको। प्रश्न नम्बर 17, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? यसको उत्तर छ रेणु दाहाल, मेयर, भरतपुर महानगरपालिका। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी। प्रश्न नम्बर 18, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 10। प्रश्न नम्बर 19, सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? यसको उत्तर छ योगेश गौचन थकाली, प्रतिनिधि सभा सांसद।
मलेसियाको क्वालालम्पुरमा अप्रिल 27 देखि 28 मा भएको महासभाबाट थकाली अध्यक्ष निर्वाचित भएका।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।